सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म श्रमशक्ति पार्कको यो मितेरी पुल सहितको क्षेत्रमा छु र यहाँ झाँक्री दह जाँदैछु। हाम्रो शैलेन्द्र सरले निकै चिन्ता गर्नुहुन्थ्यो मेरो यो आयो गोर्खा चाहिँ फेमस भएन भनेर। ल यहाँ छ है, राम्रै ठाउँमा छ, अहिले निकै फेमस छ। ल यहाँ देखिरहनुहुन्छ। ओहो, लु नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
कहाँबाट आउनुभयो दाजु?
ए हामी त झापाबाट आएका, झापा कुन्जीबारी,
झापा कुन ठाउँ? ए हो, लु सपरिवार आउनुभयो।
सब परिवार आएका उहीँबाट हेर्नका लागि।
आहा, कति गजब।
यहाँ राम्रो रमी छ भने त त्यो रमी हेर्न आएका अनि एकदम राम्रो लाग्यो।
हजुर, कस्तो लाग्यो त पार्क हजुर?
यो पार्कको फेरि यहाँ बनाएको रहेछ, यो खोला नाला यहाँ चलाएको
हजुर, हेर्नु त, यो गाउँघरकै याद आउँछ नि है।
होइन, गाउँघरकै याद आउँछ। हामी पाहाडमै जन्मेका हौँ, यस्तै पुलमा हिँडेका हौँ, यस्तै खोलाको पानी खाएको हो।
आहा, हजुर हजुर
अनि यहाँ बडो मजा लाग्यो यहाँ, एकदमै ठिक लाग्यो तपाईँलाई।
हजुर। आहा, हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम रामप्रसाद परसाई हो।
ओहो, मेरै नाम राशिको हुनुहुँदो रहेछ त।
हो र? ए कता भेट्नुभयो त आज? कहाँ भेट्नुहुन्छ र?
म चाहिँ रामप्रसाद राई परेँ, तपाईँ परसाई है।
ए म रामप्रसाद परसाई हुँ, जिल्ला पाँचथर जिल्ला हो, पाँचथर हो।
हजुर, ए पाँच तर झापा बसाइ कहिले सर्नुभयो?
झापा भएको 20-22 साल भयो।
ए ओहो, ल हजुर।
पाँचथर हो, पाँचथर जोरपोखरी।
के सरकारी जागिर के?
सत्तै छैन छैन, के बुढो भइसक्यो, बुढो भयो नि त अब त,
केही छैन, किसान। पक्का किसान।
पक्का किसान, ए बिचरा किसान हो हामी।
ओहो, लु लु, श्रम साथी पार्कमा घुम्न आउनुभएको छ, तपाईँलाई हार्दिक स्वागत छ।
स्वागत छ तपाईँलाई पनि स्वागत छ। यहाँ आएर बोल्न पाइयो। यी बुढो मेरा काका सबैतिर घुम्ने परे होइन, नाम पनि तपाईँको र मेरो ठ्याक्क मिलो होइन, तपाईँले पनि गर्नुभयो, एक विषय धन्यवाद छ तपाईँलाई मेरो विषय।
हजुर हजुर। आहा, संयोग है। हजुर हजुर, तपाईँलाई पनि धेरै धन्यवाद छ।
ल धन्यवाद छ।
यहाँ यो थाहा छ नि तपाईँलाई, यो यसलाई चाहिँ झाँक्री दह भन्छ।
हजुर हजुर, यसलाई ढाक्री भन्छ।
हजुर, यो झाँक्री दह बनाउने मान्छे चाहिँ मै हो।
ए यो तपाईँले बनाएको हो?
यो पार्कको यो डिजाइन मैले नै गरेको, यो पुलहरूको काम मैले नै गर्छु यहाँ।
ए ए ए ए ए ए ठिक ठिक, र शुभ नाम रहेछ।
हजुर हजुर हजुर।
धन्यवाद तपाईँलाई, धन्यवाद छ।
ल, यो झाँक्री चाहिँ अब हाम्रो गाउँघरतिरको दैनिक कुरो हुने हो नि त, मौलिक हाम्रो यो कथाहरू हुन्।
यता गर्नुपर्छ यता काम। मौली खाने हो, हो हो, कथाहरू
त्यसलाई चाहिँ यहाँ चाहिँ नहराओस् भनेर अहिलेको पुस्ताले दह झाँक्री उयो कल्चौँडा चराउ ओ होइन, झाँक्री त्यहाँ बसिरहेछन्।
हो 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 हो, त्यहाँ बसिरहेको छ।
अनि यसलाई चाहिँ यहाँ माछा चाहिँ लाइभै माछा छ यहाँ है, यो माछा पनि दान गरेका छन्।
हजुर हजुर हजुर, काम गरेका छन्।
हजुर, यो गाउँकै एउटा भाइब्स आओस् भनेर तपाईँहरू हामी जस्तोहरूलाई त अहिलेसम्म थाहा छ नि है।
हो। अब अहिले त पुस्ताले भनेको यो किन बनाएको, यो के हो, त्यस्तामा पुग्यो नि त।
हजुर,
तर हामीहरू त्यो पहिलेकाले त्यहाँ हामीहरू सबै जान्दछौँ, यस्तैमा खेलेका, यस्तैमा डुलेका, पहाडका फेदी फेदी यस्ता जङ्गलमा हिँडेका होइन त।
हो, हजुर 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 हजुर
अब अहिले पो मैले साइयो नआँटेपछि यस्तैमा जन्मेका हौँ हामी त।
हजुर हजुर हजुर।
पाँचथर भने तपाईँ कहाँ गाउँ?
मेरो चाहिँ यता भोजपुर हो।
भोजपुर हो।
हजुर
हाम्रो पाँचथर भनेको यस्तै जङ्गल हो, यस्तै जङ्गलका बिचबिचमा बस्ने, घाँस काट्ने वस्तुलाई त्यो जङ्गल जाने के जाने, यस्तो त कुरा गरेको हेर्नुहोस् न।
हजुर हजुर।
ल धन्यवाद छ, ल ल ल ल ल धन्यवाद ल।
ल ल हुन्छ, thank you दाजु। हजुर हजुर, ल धेरै धेरै धन्यवाद। ल, उहाँ झापाबाट आउनु भएको छ, मेरो नाम राखेको रामप्रसाद प्रसाई हुनुहुँदछ। आहा, खुसी लाग्यो। आज बाहिरबाट थुप्रै आज आउनुभएको छ। मौसम पनि आज राम्रै छ, पानी परेको छैन, ठिकठिकै छ। आन्तरिक पर्यटकहरूको निकै चहल पहल छ। ओहो, ल आज यति धेरै आउनुभयो। अब लगभग लगभग घुम्ने सिजनहरू पनि हुँदैछ। पानीहरू पर्न छोडिसके, अलिअलि पानी पर्दैछ, तर अझ पर्ला पर्ला जस्तो चाहिँ छ, तर परिहालेको छैन। यसरी यो मितेरी पुल निर्माण गरे पश्चात आहा, हेर्नुहोस् त, उहाँले भन्ने भए जस्तै यो खोला तरिन्थ्यो पहिला। हजुर, ल ल हुन्छ, हजुर, हुन्छ, हजुर, धन्यवाद धन्यवाद हजुर। ल, उहाँहरू चाहिँ झापाबाट आउनु भएको र भन्नुभयो यस्तो खोलाहरू होइन हामीले तरेका वन जङ्गल है, कति आनन्द आउँछ यस्तो चिजहरू देख्दा, साह्रै रमाइलो ठाउँमा बनाउनु भएको छ हर्क सामानले भन्नुहुँदैछ। साँच्चै नै यो ठाउँ रमाइलो छ। पटक पटक म भन्ने गर्छु, हाम्रो डाक्टर महावीर पुन दाईले भन्नुभएको थियो यो कप्चेरामा धरानले पैसा फलाउँदैछ भनेर भनिराख्नु भएको थियो। साँच्चै यी अहिले देखिराख्नु भएको यी हरेक आन्तरिक पर्यटकहरूको प्रत्येक व्यक्तिबाट नगरलाई आन्तरिक स्रोत बनेको छ, नगरलाई एउटा आयको स्रोत बनेको छ। उहाँहरू टिकट काटेर छिरेको हुनाले त्यो टिकटको पैसा चाहिँ सिधै नगरमा जाने भएको कारणले गर्दाखेरि हरेक दिन नगरलाई आयको स्रोत बनिरहेछ। यहाँ देख्नुहुन्छ तल फ्लोर बिचमा पनि निकै भिडभाड देखिरहेको छ यहाँनिर। लुङ।
लुङताले निकै ब्युटिफुल बनाएको छ, निकै आकर्षित भएको छ हाम्रो फ्लोर ब्रिज। धेरै अगाडिको भिडियोमा, योभन्दा अगाडिको मैले भिडियोमा हालेको छु, यो ठाउँमा पुरै खाल्टो थियो, यो ठाउँमा पुरै खाल्टो थियो। यसलाई हामीले पुरेर अहिले यो मितेरी पुलको दाताहरूको र टिमको हामीले यहाँनिर शिलालेख राख्ने स्तम्भ बनाइदिएका छौँ। यो पुरै खाल्टो, यहाँ गाडी छिर्दाखेरि पनि नदेखिने खाल्टो थियो, यो यति गहिरो खाल्टो पुरेर यहाँनिर उकासेर यो अहिले राम्रो ठाउँ बनाएछ। यहाँबाट मान्छे झर्दाखेरि मर्न सक्ने सम्मको खाल्टो थियो यहाँनिर, जस झर्दाखेरि घाइते नै हुने अवस्थाको खाल्टो, तर पुरेर अहिले यस्तो बनाएको छौँ। भने यो ढुङ्गा चाहिँ पहिलाको फोटोमा देख्न सकिन्छ भिडियोमा, तर पुल भने थिएन है, पुल भने थिएन। ल यसरी हाम्रो शैलेन्द्र सरको स्पोन्सरमा बनेको आयो गोर्खामा फोटो खिच्ने थुप्रै हुनुहुन्छ। Don't worry, तपाईँको योगदानको हामी सधैँभरि सराहना गर्छौँ। ल ती साना साना पर्यटकहरू, आहा साना साना पर्यटकहरू कति राम्रो देखेको, ओहो है। हाम्रो सानो पर्यटकहरू चाहिँ कहाँबाट आउनु भएको? कहाँबाट आउनु भएको? धरान 15बाट। आहा, नाम चाहिँ के हो नानीको?
राम्रो भन्नु न, यता हेरेर भन्नु न, भन्नु न अङ्कललाई।
खोइ राम्रो भन न ल ल लजायो नानी चाहिँ है। ल यहाँ खच्चा खच्चा भिड छ यहाँनिर, यी आउने जानेको एकदम भिड छ। यो मितेरी पुलमा अस्ति नै हामीले टेस्टिङ गरिसकेको छौँ, झन्डै झन्डै 60 जना चढ्दा पनि यहाँनिर केही नहुने जस्तो देखियो। त्यो एउटा फोटोग्राफी पनि थियो र एउटा यसलाई यो ब्रिजको मजबुतीको लागि पनि अलिकति भए पनि त्यसलाई चेक गर्ने एउटा यसको स्ट्रेन्थ कति छ भनेर भार क्यापेसिटी त्यसको लागि गरिएको थियो। जस राम्रो भयो। ल यहाँनिर फोटो खिच्ने छ। ओहो ल म अहिले एसडिएस रक गार्डनपट्टि जाँदैछु। एसडिएस रक गार्डनपट्टि यहाँ विशेष गरी यो चिल्ड्रेन पार्कमा यहाँ म जाँदैछु। आहा ल यति साना साना नानीहरू, ओहो ल हेलो नानी, हाई नमस्ते। पिङ खेल्यो हो? सिलिपी दिनु खेल्यो? खेलेन? ओहो ल ल यहाँ नानी पिङ खेलेर फर्किँदैछन्। यो विशेष गरी बच्चाहरूको लागि बनाइएको पार्क हो। यहाँ बच्चाहरूको लागि यहाँनिर ल यहाँ साना साना नानीहरू बच्चाहरूको वृद्धि विकासको लागि यो बनाइदिनु भएको धरान समाज युके को लगानीमा यहाँ सानो सानो नानी। हेलो नानी छोरी, हाई। पिङ खेल्यो छोरीले? खेल्यो? खेलेन? आहा यस्तो नानीहरू यहाँ रमाइरहेछन्, हेर्नुहोस् न ल यहाँ। आहा ल ओहो टनेलबाट निस्क्यो हो छोरी त। यसरी माथि चढ्नु न, सिटमा ल, सिटमा चढ्नुपर्छ, सिटमा है। ल यति सानो सानो नानीहरू पनि आउँछन् यहाँ। ए सानो पर्यटकहरू श्रम सस्कृति पार्कमा पिङ खेलिरहेका छन् यहाँनिर सानो सानो नानीहरू। आहा ल मजा आयो पिङ खेल्नु हो? यहाँ आइरहेको छ हो पहिला पनि, आज फर्स्ट टाइम हो? ए कहाँबाट आएको नानी? विराट चोकबाट? ओहो ल सबै विराट चोकबाट हो? कहाँबाट? हँ धरानबाटै? ए ल मजा आयो खेल्नुलाई? ल खोलाको छेउमा प्रकृतिसँग रमाउँदै होइन आफ्नो बच्चाहरूलाई यहाँनिर भरपुर मनोरञ्जन दिलाउनुहोस् यहाँ आएर।
यो तपाईँहरूकै बच्चाको वृद्धि विकासको लागि यो ठाउँहरू बनेको हुनाले, तर यहाँ लड्न सक्छ। आफ्नो बच्चाहरूलाई चाहिँ याद गर्नुहोला। यहाँ ब्यालेन्सिङ ल यहाँनिर कोही फिस पाउनुमा माछा हेर्नेको यहाँ घुइँचो छ। यहाँ माछा भन्ने बित्तिकै निकै आनन्द आउने, विशेष गरी बच्चाहरू रमाउँछन् माछा हेर्दाखेरि। त्यसका लागि निर्माण गरिएको यो फिस पाउन्ड, कोही फिस पाउन्डमा यहाँ आन्तरिक पर्यटकको यहाँनिर निकै भिड देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यो झाँक्री दहमा माछा र त्यहाँको मनपाहा अहिलेको युवा अवस्थाले क्युरियोसिटीको साथ हेर्दै रहेछन्। एउटा क्युरियस छन् के हो यो भनेर। ल यहाँनिर झाँक्री दहमा मजाले हेरिरहनु भएको छ यहाँनिर। ल यहाँ आयो गोर्खामा फोटो खिच्ने त्यत्तिकै हुनुहुन्छ भने यहाँ आहा माछा, यति धेरै माछा, सानो सानो माछा रहेछ त। ल ओहो, पुरै हुर्किएर ठुलो भइसकेको छ माछाहरू पनि। यति धेरै माछा भयो यो ठाउँमा है, माछै माछा। यसरी झाँक्री दहमा रहेको यो फेसिन होलले पनि निकै अहिले चर्चा पाइरहेछ। र अस्ति सफा गरे पछाडि झाँक्री त अलिक सफा देखिएछ। त्यो पल्लो छेउमा अलिकति बाँकी छ, अब अलिक भ्याएको छैन, केही दिन पछाडि अलिकति सफा गर्नेछु। र यो धेरैजनाले भन्नुभयो यो चाहिँ नउखाल्नु है भनेर। यो डिजाइनै यस्तो थियो खासमा। यो अझ यो फनेल छ नि, ठुल्ठुलो पहाडतिर त ठुल्ठुलो रुखै हुन्छ, अग्लो अग्लो, त्यस्तै बनाउने योजना थियो अथवा लिएर यदि कसैले पहाडतिरबाट आउनुहुँदैछ भने यहाँ ल्याइदिन सक्नुहुन्छ। पहाडतिर त खोला खोल्सी थुप्रो हुन्छ, रुखै हुन्छ निकै ठुलो। ट्याप्प यो छेउमा राख्ने योजना थियो यतापट्टि यहाँनिर। यो त्यसरी नै यो संरक्षण गरिएको। यहाँ त संरक्षण भने यहाँ त लिएर रोपेको हो यो त। यो उनीहरू सुरु सुरुमा रोपेको, पछि चाहिँ आफै पनि उम्रेको छ यहाँ उनीहरू। यसलाई अलिकति नेचुरल बनाउनको लागि पनि हाम्रो प्रयास हो। र यो समीको रुख पनि हामीले यहाँ ल्याएका छौँ। हाम्रो दाइले निकै वर्ष पुरानो ल्याइदिनु भएको छ यो, झन्डै 39 वर्ष 38 वर्ष कति भन्नुभएको छ रामबहादुर बमजन दाजुले। ल अनि दर्शक, अहिले म संस्कृति पार्कको प्रवेशद्वारमा छु। यहाँ देख्नुहुन्छ हाम्रो गन्धर्व भाइहरूले हाम्रो दिदीबहिनीहरूलाई, वृद्ध आमाहरूलाई यसरी चाहिँ राख्नु भएको छ। आहा, ल कति रमाइलो हेर्नुहोस् त। यो संस्कृति पार्कको प्रवेशद्वार यसरी मजाले बस्नको लागि यो बेन्चहरू बनाइरहेको छु। साँच्चै नै यो बेन्चले सार्थकता पाएको छ। ओहो ल
बेला मौकामा
नाच्नुभयो दिदी? आहा, श्रम सस्कृति पार्कमा आएर।
अनि बल्ल बल्ल आज
हजुर, पहिलोपल्ट आउनुभयो तपाईँ? कहाँबाट आउनुभएको? विराट चोकबाट। ओहो, लु कस्तो लाग्यो त हाम्रो श्रम सस्कृति पार्क?
हप्तै राम्रो गुड
के भन्नुहुन्छ हाम्रो धरहराका मेयर हर्क साम्पाङलाई? उहाँकै सपना हो।
राम्रो गर्नु पर्यटक।
ओहो, लु तपाईँहरूलाई नि स्वागत छ हाम्रो श्रम सस्कृति पार्कमा।
हजुर।
ल ल, सब परिवार आउनु भएको छ उहाँहरू। अझै नाचिराख्नु भएको छ। आहा, नाचो नाचो, जो नाच्छ त्यो धेरै बाँच्छ अरे अहिले त। ल यहाँ आमाले दक्षिणा पनि दिनुहुँदैछ हाम्रो गन्धर्व भाइहरूलाई। हाम्रो उद्देश्य यही थियो दर्शक महानुभावहरू, यहाँ आउने हरेक पर्यटकले यहाँ रमाउन सकुन् होइन, यहाँ खुसी हुन सकुन्, यहाँ इन्टरटेन होस् भन्ने हाम्रो ठुलो यो धोको थियो। त्यसै कारणले हामीले वृद्ध र बच्चा बच्चीको लागि फ्रेन्डली नै बनाएको छ हामीले यो पार्कमा। ल हेर्नुहोस् त, ल एकछिन भए पनि उहाँ नाचेर खुसी हुँदाखेरि होइन, उहाँलाई हप्तैभरिसम्म यो ऊर्जा रहिरहनेछ। ल ल ल अत्याधिक भिड अहिले यहाँनिर श्रम सस्कृति पार्क आउनेको। अनि यहाँनिर देखिराख्नु भएको छ, यहाँनिर टिकट काउन्टरमा भिड भइरहेछ यहाँनिर। ल यहाँ आउनुहुने पर्यटकले तिर्नुभएको प्रत्येक एक रुपियाँले धरान नगरको एउटा स्रोत बनाएको छ। धरान नगरको विकासको लागि एउटा मुख्य स्रोत बनाएको छ श्रम सस्कृति पार्क। आज शनिबार भएको कारणले गर्दाखेरि आज हजारौँ पर्यटकहरू यसरी आइराख्नु भएको छ श्रम सस्कृति पार्क घुम्नलाई। र यहाँ श्रम चौतारीभित्रको यो दृश्य यहाँ देख्नुहोस्। अहिले फुलहरू चाहिँ त्यति फुलेको छैनन् अहिले, यो अलिक अफ सिजन भएर, तर पछि सिजनमा यी गमलामा भएका फुलहरूले हरेक दाताहरूले स्पोन्सर गर्नुभएको यो गमलाको फुल फुल्दा अति नै मनमोहक, अति नै सुन्दर हुनेछ। ल कहीँ खाली छैन आज, ल भित्र बाहिर यति धेरै अत्याधिक पर्यटकहरू, आन्तरिक पर्यटकहरूको एकदम चहलपहल। आहा, सानो नै हेलो सानो पर्यटक है, फोटो खिचेको हो।
ज्याक हो भन त।
ल यहाँ त बाटैमा बसेर, ओहो लु तपाईँले त बाटै जाम गर्नुभयो त, आन्दोलन हुँदैछ है क्या हो? कहाँबाट आउनु भएको हजुरहरू? झापाबाट। आज श्रम सस्कृति पार्क पुरै झापालीहरू मात्रै देखिएछ जताततै, ग्रुप ग्रुप। हजुरहरू कुन चाहिँ समूहबाट आउनुभएको?
हामी कमल साथबाट हामी आमा बुवा समूह मिलेर, समूह भन्दा पनि हामी घर गाउँले।
ए टोल मिलेर। ओहो लु श्रम सस्कृति पार्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूलाई कस्तो लाग्यो त यो पार्क?
वास्तवमै आज हामी यहाँ चाहिँ केही मात्रामा हामी पनि श्रम गरौँ भनेर आएका थियौँ। प्राविधिक गडबडीले गर्दाखेरि पानी आयो, हामी अलिकति ढिला हुन पुग्यौँ।
ओहो
हामीले पर गएर हरियाली पार्कमा चाहिँ हामीले यसो खानासाना बनाएर खायौँ।
हजुर,
त्यस पछाडि चाहिँ यहाँनिर हामी अलिकति श्रम पनि गर्न पाएदेखि हुन्थ्यो भनेर आएका थियौँ।
ओहो फेरि आज चाहिँ श्रम चाहिँ निकै पर, कोकाको पाइप पूर्णिमा थियो आज चाहिँ, त्यो भएर निकै टाढो भयो। हजुर ओहो
फेरि नेक्स्ट टाइम हामी एक दिन बिहानै यहाँ श्रम गर्ने गरी चाहिँ हामी यहाँ देश यहाँ हजुरहरूसँग कोहीसँग हामी कन्ट्याक्ट गरेर यहीँ काम हुँदाखेरि चाहिँ हामी आउँछौँ।
लु एकदम अब चाहिँ उहिले उहिले थियो नि पर्म लाउने, अब तपाईँहरू आएर यता पर्म लगाएर राख्नुहोस्, हामी फेरि तपाईँहरूकोमा आउँछौँ। देश हो यसरी बनाउनुपर्छ, आफैले बनाउनुपर्छ है देश। हजुर लु तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आहा ल ल यसरी झापाबाट आउनु भएको उहाँको सपेर गाउँले यहाँ देख्नु भएको छ दर्शक महानुभावहरू। आहा आहा हर्क साम्पाङको उहाँले एकदम आहा जय श्रमदान पनि भन्नुपर्छ है, जय श्रमदान।
ऐनामा हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने, अरूले बनाइदिएन होइन। आहा, मेरो रामप्रसाद राई 123 भन्ने छ, आउँछ ल, सब्सक्राइब पनि गरिदिनु होला। ओहो ल, म चाहिँ यो पार्कहरू बनाउनेमा एउटा डिजाइनर म पनि हो।
एकदम राम्रो छ। हामी उहाँदेखि यसो अरू अरूको पनि फोटोहरू अथवा केहीबाट पनि देख्दा पनि धेरै जान रहर थियो होइन।
हजुर हजुर
आज छुट्टीको दिन पारेर केटाकेटी सहित घुमाउन ल्यायौँ। यहाँ जाँदा चाहिँ अब हुन्छ नि बालबच्चालाई पनि यसो गर्नुपर्ने रहेछ भनेर घुमाउनको लागि पनि ल्याएको।
हजुर, हो
अर्को कुरा फेरि अर्कोचोटि चाहिँ यहीँनिर काम हुँदा श्रम गर्नु परेछ भने हामी
हजुर, हामी श्रमले नै बाँचेका हौँ, तर दान गरेर चाहिँ देश बनाउने एक दिन होइन, हामी प्रतिज्ञा गरौँ है, आफ्नो ठाउँमा हप्ताको एक दिन।
हाम्रो सिद्धान्त पुरा हुन्छ, हाम्रो सिद्धान्त पुरा हुन्छ।
ओहो
हामीले प्रण गर्नुपर्छ क्या, यो चाहिँ काम गर्दा पनि।
ल ल, राम्रो कुरोको सिक्ने हो होइन, नराम्रो कुरो छोड्ने हो। अब हामी राम्रो कुरो मात्रै सिक्ने है। ल धन्यवाद छ तपाईँहरूलाई।
हाई।
ल ल ल, धन्यवाद धन्यवाद छ। ल उहाँहरू हर्क साम्पाङ हाई हाई भन्दा अहिले निस्किसक्नु भएको छ। ल याक्थुम पार्टीमा आइसकेको छु अहिले दर्शक महानुभावहरू। म यो याक्थुम पार्टीको यो दुबो रोपिएको थियो, अलिकति अनावश्यक झारहरू निकै आएको थियो। अस्ति गोडे पछाडि निकै राम्रो ग्रिनरी भएछ। यो ग्रिनरी हेर्दाखेरि पनि आनन्द आउँछ, कङ्क्रिटै कङ्क्रिट, टाइलै टाइल भन्दा पनि। र यो याक्थुम पार्टी यहाँनिर यहाँ देख्न सक्नुहुनेछ। याक्थुम पार्टी यो हाम्रो लोप हुँदै गरेको एउटा मौलिक एउटा यो चाहिँ पार्टी हो। यो धेरै अगाडिसम्म होटल रेस्टुरेन्टहरू नहुँदाको अवस्थामा यस्तै पार्टीमा बसेर हामी यात्राहरू गरिन्थ्यो। त्यसको एउटा नमुनाको रूपमा हामीले यहाँ गर्दैछौँ, सम्झना स्वरूप। ओहो, यहाँ ल यहाँका साम्पाङको प्रतिमामा फोटो खिच्नेको नर्को ठिकै। ल अहिले जिसी स्ट्रिटमा छु दर्शक महानुभावमा। यहाँ जिसी स्ट्रिटमा यहाँनिर यति अत्याधिक भिड छ। यो ओपनिङ भइसकेको छैन, तथापि ओपनिङ हुनुभन्दा अगाडि नै यति यो भाइरल भइसकेको छ ठाउँ। अत्याधिक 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 निर्माण कार्य भइरहेछ यहाँ। ओहो, थुप्रै कामहरू भइरहेछ। अझै निर्माण सम्पन्न हुनलाई केही समय लाग्नेछ। र आन्तरिक पर्यटकको भिड हो भने थामि नसक्नुको भइरहेछ अहिले नै। ल आराधना यहाँ देख्न सक्नुहुन्छ, आराधना यहाँ दुध पोखरी कोही फिस सही। यहाँनिर। अह ल धन्यवाद छोरीहरूलाई। ल एउटा राष्ट्रिय भावनाले ओतप्रोत एउटा गीत पनि बजिरहेछ हाम्रो स्पिकरमा। ओहो ल बाबुधारामा यहाँनिर यहाँ भिड देखिरहनु भएको छ। त भने म भने अब गोर्खा चौतारीको ट्याक्टिकल गार्डनभित्र छिरिसकेको छु म। ट्याक्टिकल गार्डनभित्रको अहिलेको अवस्था यसरी प्लान्टहरूलाई ट्रिमिङ गरेर सरसफाइ गरेर निकै राम्रो बनाएछ, सरसफाइ भइरहेछ। गोर्खाहरूको एउटा यो चिनारी अथवा निकै इतिहास बोकेको एउटा पुल छ, त्यसको रिप्लिका यो चाहिँ सिताङ ब्रिजका डोनर्सहरू यहाँ देख्नुहुन्छ। यहाँ उहाँहरूले डोनेसन गर्नुभएको यो सिताङ ब्रिजको लागि एउटा यो इतिहास बोकेको यो सिताङ ब्रिज।
र आफ्नो ज्यानसम्म आहुति दिएका थिए यो सिताङ ब्रिजमा भन्ने उहाँहरूले सिताङ ब्रिजको गोर्खा हिस्ट्रीमा उल्लेख गरिएको छ। निकै पीडादायक इतिहास हो त्यो। अहिले त हुन त धेरै लामो समय भयो, तथापि त्यो कथाहरू भनिरहँदाखेरि अहिले भावविह्वल हुने अवस्था छ। धेरैलाई थाहा छैन होला सिताङ ब्रिजको बारेमा, तर सिताङ ब्रिजको इतिहास वास्तवमै दर्दनाक थियो। अहिले जुन गोर्खाहरूको एउटा कथा, हृदय विदारक कथा हो यो सिताङ ब्रिज। जापानिज सेनाहरूसँग भिडन्त आउँदाखेरि ठुलो क्षति नहोस् भनेर सिताङ ब्रिज चाहिँ कोल्याप्स गराउँदाखेरि गोर्खाली सेनाहरू पारीका पारी वारीका वारी भए। पारी भएकाहरू जापानी सेनाबाट हत्या गरिए। कोही ठन्डी महिना भएको कारणले गर्दाखेरि यो मुनि देखिजाने खोला, ठुलो खोला, खोलामा डुबेर मरे, कठाङ्ग्रेर मरे भन्ने इतिहास छ त्यसको। निकै हृदय विदारक कथा छ त, इतिहास हो। त्यही भएर यो सिताङ ब्रिजलाई यहाँ स्थापना गरेको छ, एउटा रेप्लिका।
चस्मा कत्रो अरे, आँखा भन्छ चस्मा ठुलो भन्छ।
यो लाबुङ भ्यू पोइन्टको यो अजङ्गको रुख मुनि यहाँ माथि देख्नुहुन्छ, अजङ्गको रुखलाई यस्तो मजाले यहाँनिर बाँधेर त्यसलाई सेफ्टी गरिएको छ, ताकि भविष्यमा यो अजङ्गको सिमलको रुखले गोर्खा चौतारीलाई क्षति नगरोस् भनेर ठुलो लगानी गरेर यसलाई प्रोटेक्सन गरिएको छ। र यसरी वृद्धहरू पनि माथि लाबुङ भ्यू पोइन्टमा आइराख्नुपर्छ। साँच्चै नै यो हेर्दा सामान्य पाखो थियो पहिला, र यो पाखो अहिले चर्चित भएको छ। यो पाखोबाट गोर्खा चौतारीको मुख्य मोनुमेन्ट हेर्नको लागि, दृश्यावलोकन गर्नको लागि अति सुन्दर ठाउँ बनाएको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आइसकेको छु। मौन क्षेत्रको यो ग्रिन बुद्धमा यहाँ आज शनिबार निकै भिडभाड देखिँदैछ। यहाँ पनि यहाँ अलिकति सरसफाइमा अलिकति सुधारिनुपर्ने देखिरहेछ। तथापि यहाँ आएर मजाले पर्यटकहरूले मनोरञ्जन गर्नुहुन्छ। यहाँ पनि आएर मजाले बस्ने, प्रकृतिसँग नजिक भएर नजिकबाट प्रकृतिलाई निहाल्ने ठाउँ, प्रकृतिमा बन्ने ठाउँ। अहिले यो ड्रोनबाट अस्ति मैले देखाएको छु, एकदम आइसोलेट ठाउँमा छ, जङ्गलको भित्र अलिक माथि यस्तो ठाउँमा भएको कारणले गर्दाखेरि निकै आनन्द छ यहाँनिर बस्नलाई। आदरणीय दर्शक महानुभावहरू, आजको मेरो निकै दिन पछाडिको श्रम सस्कृति पार्कको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।